आज चाहिँ हामी प्रिचिङ भन्दा पनि टिचिङ गर्नेछौँ। यो चाहिँ प्रचार होइन, यो चाहिँ शिक्षा। सायद तपाईँले बाइबल ल्याउनु भएको छ होला, पल्टाउनुहोस् म सँगसँगै। आज नोट ल्याउनु भएको छ होला, लेख्नुहोस्। अनि तपाईँ सुन्न सक्नुहुन्छ भने सुन्नुहोस्। तपाईँले चर्चमा बाइबल नोट ल्याइराख्नु भएको छैन भने एउटा अनादर हो यो परमेश्वरप्रति, यो हुनु हुँदैन है। सबैसँग छ भन्ने मैले बुझेको छु, ठानेको छु। सो यो वचन मैले यहाँ पुलपिटमा सिकाउनु पर्छ भनेर मलाई अगुवाई भएको धेरै भयो। अनि फाइनली आज यसको यो सुरुवात, आज पहिलो सिरिज है, त्रिएक परमेश्वरको सिद्धान्त। सर भन्नुहोस् त, त्रिएक परमेश्वरको सिद्धान्त। हामी सबैलाई थाहा छ त्रिएक परमेश्वर, हामी सबै विश्वास गर्छौँ त्रिएक परमेश्वरमा। त्रिएक परमेश्वरमा विश्वास नगर्ने मण्डलीलाई चाहिँ होइन, हामी हाम्रो भाषामा झुटो शिक्षा भनिदिन्छौँ। एकखेप एकजना भाइसँग मेरो थोरै एउटा केही कुरामा डिबेट भइराखेको थियो। मैले यसो नै अनुग्रह हुनुहुन्छ भनेर उसलाई बुझाउँदै थिएँ, उसले बुझिरहेको थिएन। अनि मैले त्यो भाइलाई बुझाउनको लागि उसले कहाँ लेखेको छ यसो नै अनुग्रह हुनुहुन्छ भनेर बाइबलमा कहाँ लेखेको छ भनेर, अनि मैले ओ यसो नै अनुग्रह हुनुहुन्छ भनेर लेखेको छैन, तर उहाँ अनुग्रहले भरिपूर्ण भएर आउनुभयो, उहाँ नै खास उहाँ नै अनुग्रह हो भनेर मैले यसरी भन्ने क्रममा मैले उहाँलाई एउटा इक्जाम्पल के दिएँ भने, जस्तै बाइबलमा त्रिएक भन्ने शब्द लेखेको छैन नि भनेर मैले भने क्या। र त्रिएक परमेश्वर हुनुहुन्छ हामी विश्वास गर्छौँ, तर त्रिएक भनेर लेखेको शब्द त छैन नि भनेर मैले त्यो भाइलाई भन्दाखेरि त्यो भाइले अर्को उसको साथीहरूलाई, ए जेम्स दाइले त त्रिएकै बाइबलमा लेखे छैन रे, त्रिएकै मान्दैन रहेछ भनेर भनेछ। अनि त्यो सुन्नेले फेरि चर्चमा गएर, ए जेम्सले त त्रिएकै मान्दैन रे भनेर है, अनि हल्ला फैलाइदिएछ। अनि त्रिएक मान्दैन रे भन्ने बित्तिकै चाहिँ ठुलो इस्यु भन्छ। मान त हामी सबैजना त्रिएक मान्छौँ, तर धेरैले यो खास यसको अर्थ बुझेको हुँदैन। त्यो कारणले गर्दाखेरि आज म तपाईँलाई त्रिएक परमेश्वरको सिद्धान्तको बारेमा बुझाउने भरपुर प्रयास म गर्नेछु। तीन व्यक्ति तर एक परमेश्वर। वाट? तीन व्यक्ति तर एउटा परमेश्वर, एउटै परमेश्वर तर तीन व्यक्ति, एक व्यक्तिमा तीन व्यक्तित्व। यो चाहिँ त्रिएक परमेश्वरको सिद्धान्त हो। आमेन। त्रिएक परमेश्वरको सिद्धान्त, तीन व्यक्ति तर एउटा परमेश्वर, एउटा परमेश्वर तर तीनजना भनेको जस्तो के, तीनजना तर एउटा व्यक्ति। क्रिस्चियन विश्वासको अति महत्त्वपूर्ण सिद्धान्त यो। यो सिद्धान्तको बुझाइ बिना क्रिस्चियन विश्वास अपुरो हुन्छ। तपाईँले क्रिस्चियन विश्वास राम्रोसँग बुझ्नु भएको हुँदैन, बाइबललाई तपाईँले राम्रोसँग बुझ्नु भएको हुँदैन। यो सिद्धान्तलाई, यो कुरालाई ठिक तरिकाले तपाईँले नबुझ्नु भएसम्म। अनि म तपाईँलाई यो बताउन चाहन्छु, यो सिद्धान्त बुझ्न अलिकति गाह्रो छ, बुझाउन झन् गाह्रो छ, तर हामीले बुझ्नु आवश्यक छ। सँगै अर्को एउटा सत्यता कुरा के हो भने, परमेश्वरलाई हामी पुरापुरी हाम्रो दिमागले बुझ्न सक्दैनौँ। परमेश्वरलाई पुरापुरी बुझ्न खोज्नु भनेको चाहिँ एउटा दुई कक्षा पढ्ने एउटा बच्चाले यो ब्रह्माण्डको विषयमा बुझ्न खोजेको जस्तो, विवाहको बारेमा बुझ्न खोजेको जस्तो हो है। उसले सबै कुरा बुझ्दैन नि, किनभने हाम्रो परमेश्वर उहाँ सीमित परमेश्वर हुनुहुन्छ, हामी सीमित छौँ, अनि हामी कहिले पनि परमेश्वरलाई पुरापुरी बुझ्न सक्दैनौँ। तर है जति सक्छौँ हामीले बुझ्ने प्रयास गर्नुपर्छ अनि हामीले विश्वास गर्नुपर्छ। अनि उहाँको वचनद्वारा, पवित्र आत्माको सहायताद्वारा हामी उहाँलाई बुझ्न सक्छौँ। तर पुरापुरी हामी उहाँलाई बुझ्न सक्दैनौँ, तर हामी उहाँलाई बुझ्न सक्छौँ। उहाँले आफ्नो वचनमा, आफ्नो वचनद्वारा आफूलाई हाम्रो बीचमा उहाँले प्रकट गर्नुभएको छ। हालेलुया, आमेन। तर नझुकिनुहोस्, परमेश्वर एक हुनुहुन्छ।
परमेश्वर एउटै मात्र हुनुहुन्छ, तर उहाँ तीन व्यक्तित्वमा हुनुहुन्छ, तीन व्यक्ति हुनुहुन्छ। पहिला एकजना मास्टर हामीलाई पढाउने हाम्रो टिचर हाम्रो चर्चमा आउनुभयो हामी सानो हुँदाखेरि। खासमा उहाँले चाहिँ एउटा धर्मको बारेमा एउटा थ्योरी लेख्दै हुनुहुँदो रहेछ। त्यही भएर उहाँ केही समय मस्जिदमा पनि जानुभएको रहेछ, केही समय उहाँ चर्चमा पनि आउनुभयो। अनि पछि उहाँले एकचोटि मसँग कुरा गर्नुभयो, हाम्रै स्कुलको टिचर हुनुहुन्थ्यो। अनि उहाँले मसँग कुरा गर्ने क्रममा, जेम्स, खासमा एउटै परमेश्वर मान्ने त यहुदीहरू रहेछ भने क्या। किन सर, हामी नि एउटै परमेश्वर मान्छौँ नि। होइन, चर्चमा पनि तिनवटा परमेश्वर मान्नु हुँदो रहेछ भने मलाई। चर्चमा पनि तिनवटा परमेश्वर रहेछ। धेरैले के बुझ्छ भने त्रिएक परमेश्वर, पिता पुत्र पवित्र आत्मा, तिनवटा परमेश्वर, पिता यहाँ, पुत्र यहाँ, पवित्र आत्मा यहाँ, तिनवटा परमेश्वर। कतिजनाले त्यसरी बुझिराखेको हुन्छ। हो, उहाँको व्यक्तित्व तिनवटा छ, तीन व्यक्ति हुनुहुन्छ। तर यसको मतलब फेरि तिनवटा व्यक्ति भनेको होइन है, तिनवटा व्यक्ति तर एउटैमा, त्यो त्रिएकको सिद्धान्त हो। तिनवटा परमेश्वर होइन, एउटै परमेश्वर, तर व्यक्तित्व चाहिँ उहाँको तिनवटा। परमेश्वर तीन व्यक्तिमा आफ्नो अस्तित्व उहाँ प्रकट गर्नुहुन्छ। परमेश्वर तीन व्यक्तिमा उहाँ आफ्नो अस्तित्व ग्रहण गर्नुहुन्छ, पिता, पुत्र र पवित्र आत्मा। तर उहाँ एक हुनुहुन्छ। सबैले भन्नुहोस् त, तर उहाँ एक हुनुहुन्छ। खासमा त्रिएक परमेश्वरको सिद्धान्त भनेको यही हो, तीन व्यक्ति तर एउटा परमेश्वर, एक व्यक्तिमा तिनवटा व्यक्तित्व, उहाँ तिनैजना बराबर परमेश्वर हुनुहुन्छ, बराबरी रूपमा उहाँहरू परमेश्वर हुनुहुन्छ। तीन व्यक्ति नै उहाँ परमेश्वर हुनुहुन्छ। उहाँको यो गुण चाहिँ फरक हो, पिता पुत्र पवित्र आत्मा। त्यहाँभन्दा अर्को गुणहरू, अर्को विशेषताहरू चाहिँ उहाँहरू बराबरी हुनुहुन्छ। चलो भन्नुहोस् त, पिता पुत्र पवित्र आत्मा। यसरी भन्नुहोस्, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। आमेन। तर जे भने पनि उहाँहरू एउटै हो, जे भन्दा पनि हुन्छ होइन। पिता परमेश्वर उहाँ पुत्र परमेश्वर हुनुहुन्न, पुत्र परमेश्वर उहाँ पवित्र आत्मा परमेश्वर हुनुहुन्न, पवित्र आत्मा परमेश्वर उहाँ पिता परमेश्वर हुनुहुन्न। उहाँ फरक फरक व्यक्ति हुनुहुन्छ, तर एउटै परमेश्वर हुनुहुन्छ। हालेलुया, आमेन, ग्लोरी टु गॉड। बाइबलमा हामी हेर्दाखेरि कहीँ पनि त्रिएक भन्ने शब्द तपाईँले पाउनुहुन्न, त्रिएक परमेश्वर भन्ने शब्द तपाईँले पाउनुहुन्न। तर बाइबलमा धेरै ठाउँमा यसको कन्सेप्ट, यसको धारणा, यसको छनक हामी पाउँछौँ। पुरानो करारमा ठ्याक्कै त्रिएक झल्काउने किसिमले त होइन, तर अलिकति अस्पष्ट, तर त्रिएकको सिद्धान्त हामी पुरानो करारमा पनि पाउँछौँ। पहिला हामी पुरानो करारमा हेर्नेछौँ। ठ्याक्कै त्रिएक परमेश्वर भनेर लेखिएको छैन, तर परमेश्वरलाई है कति ठाउँमा एकभन्दा बढी व्यक्तिको रूपमा, एकभन्दा धेरै परमेश्वर हुनुहुन्छ जस्तो गरेर पुरानो करारमा कतिवटा बाइबलको पदहरू छ, त्यो पदहरू हामी हेर्नेछौँ। पहिलो त उत्पत्ति 1:1। उत्पत्ति 1:1 नै हामी खासमा त्रिएक परमेश्वरको झलक, कन्सेप्ट हामी पाउँछौँ। आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। नेपाली बाइबलमा चाहिँ परमेश्वरले, एउटै मात्र परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो भनेर लेखिएको हामी बुझ्छौँ भने खासमा यसलाई हिब्रू वर्ड चाहिँ इलोहिम लेखिएको रहेछ। इलोहिम, इलो भनेको परमेश्वर हो खासमा। इम, आइएम थपेपछि चाहिँ जस्तै नेपालीमा हरू हुन्छ नि, हामी हुन्छ नि, इलोहिमले चाहिँ यो चाहिँ बहुवचन शब्द हो। यहाँ चाहिँ नेपाली बाइबलमा परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो भनेर लेखिएको छ भने हिब्रू भाषामा चाहिँ इलोहिम परमेश्वरले, यसको मतलब परमेश्वरहरूले भन्ने शब्द अर्थ लाग्छ। चल भन्नुहोस् त, परमेश्वरहरूले, बहुवचन प्रयोग गरिएको छ।
बुझ्नुहुन्छ नि? हरू केमा प्रयोग हुन्छ? एकजनालाई हरू भन्छ, तँहरूले हुन्छ हैन? धेरैजना छ भने तिमीहरूले भन्छ नि हैन? त्यसरी उत्पत्ति 1:26 हामी है परमेश्वरको लागि बहुवचनको प्रयोग भएको हामी पाउँछौँ। हेर्नुहोस् त, उत्पत्ति 1:26 अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा, हाम्रै प्रतिरूपमा, सबैले भन्नुहोस् त, हाम्रै प्रतिरूपमा बनाऊ। यहाँनिर परमेश्वर बोल्दै हुनुहुन्छ, मानिसलाई हामी जस्तै बनाऊ भनेर उहाँले बोल्दै हुनुहुन्छ। यदि उहाँ एकजना मात्रै हुनुहुन्थ्यो भने म जस्तै बनाउँछु भन्नुपर्ने नि है। बनाऊ भन्ने शब्दले त्यहाँनिर एउटा हैन बैठक जस्तो है, त्यहाँनिर एउटा समूहमा कुरा भइराखेको जस्तो, त्यहाँनिर एकजना भन्दा धेरै व्यक्ति हुनुहुन्छ जस्तो गरेर यहाँ हामी वचन पाउँछौँ। मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। यहाँनिर त्रिएक परमेश्वर सल्लाह गर्दै हुनुहुन्छ, त्रिएक परमेश्वर बैठक बस्दै हुनुहुन्छ। आमेन। उत्पत्ति 3:22 पद। अब यहाँनिर मानिसले पाप गरेपछिको वचन छ। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै। हेर्नुहोस् त, परमेश्वरले मानिस हामी जस्तै, हामी जस्तै भन्ने बित्तिकै त्यहाँनिर त एकजना भन्दा धेरै व्यक्ति हुनुहुन्छ, एकजना भन्दा धेरैजना हुनुहुन्छ। फेरि यसको मतलब परमेश्वर धेरै होइन, सयौं हजारौं करोडौं होइन। यसको मतलब परमेश्वरले स्वर्गदूतहरूसँग आफूलाई दाजेर भन्नुभएको पनि होइन। स्वर्गदूतलाई परमेश्वरसँग दाज्न मिल्दैन। त्रिएक परमेश्वर उहाँहरू समूहमा यहाँनिर कुरा गर्दै हुनुहुन्छ। मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र त त्यो सधैँभरि जीवित रहला। पुरानो करारमा परमेश्वरको, त्रिएक परमेश्वरको बारेमा लेखिएको वचनहरू हो यो। उत्पत्ति 11 अध्यायको 7 पद हामी हेर्नेछौँ। त्यति बेला पृथ्वीमा एउटै भाषा बोल्थे मानिसहरूले। अनि मानिसहरूले स्वर्गसम्मै पुग्ने धरहरा बनाऊ भनेर एउटा योजना बनाउन लागे। सब एउटै मनको भएर, सब एउटै योजनामा, सब एउटै कल्पना गर्दै, सब एउटै उद्देश्यमा। अनि यहाँनिर परमेश्वर पनि एक प्रकारले होइन, लौ यिनीहरूको योजना पुरा होला भनेर परमेश्वर पनि त्रसित हुनुभएको छ। अनि आएर परमेश्वरले त्यो भाषा खलबलाइदिनु भएको छ। तर परमेश्वरले कसरी भन्नुभएको छ भने, आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदियौँ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। हेर्नुहोस् है, यदि परमेश्वर एकजना मात्रै, एउटा व्यक्ति मात्रै हुन्थ्यो भने म गएर यिनीहरूको भाषा खलबल पारिदिन्छु भन्नुपर्ने नि। तर परमेश्वरले के भनिदिनुहुन्छ? आओ हामी जाउँ अनि यिनीहरूको भाषा खलबल पारिदिउँ। अनि यो पनि त्रिएक परमेश्वर यहाँनिर समूहमा कुरा गर्दै हुनुहुन्छ अनि समूहमा कार्य गर्ने योजना बनाउँदै हुनुहुन्छ। आओ भने हामी होइन, यो त समूहमा हुँदा प्रयोग गर्ने शब्द हो नि, हो कि भन्नुहोस् त? यदि म यहाँ एक्लै छु अनि मैले त्यहाँ केही काम गर्नु पर्यो भने म त्यहाँ गएर त्यो गर्छु, मैले त्यो भन्छु। तर यहाँ हामी होइन दुई चारजना छौँ अनि हामी सबैजना त्यहाँ जाने हो भने आओ हामी त्यहाँ गएर त्यो सारौँ अथवा त्यो गरौँ। आओ भन्ने शब्दले के बुझाउँछ भने त्यहाँनिर है एकभन्दा धेरै व्यक्ति हुनुहुन्छ। यसैया 6:8 पदमा हेरौँ त। प्रियहरू, तपाईँले त्रिएक परमेश्वरमा विश्वास गर्ने मात्रै होइन है, त्रिएक परमेश्वरको सिद्धान्तलाई तपाईँले बुझ्नु पनि पर्छ। त्यसकारण आज यो शिक्षा म तपाईँको बीचमा ल्याउँदैछु। तब मैले परमप्रभुको यो आवाज सुने। परमप्रभु बोल्दै हुनुहुन्छ अनि यशायाह अगमवक्ताले सुन्दैछ। परमप्रभुको आवाज यहाँ यस्तो छ, म कसलाई पठाऊँ, हाम्रा निम्ति को जाने? म कसलाई पठाऊँ, हाम्रा निम्ति को जाने? हाम्रा निम्ति, हाम्रा, तपाईँले बुझ्नुभयो? हाम्रो भनेको के हो? हामी धेरैजना छौँ भने हाम्रो भन्छौँ, एकजना मात्रै छौँ भने मेरो निम्ति को जाने हुन्छ नि खासमा, होइन? परमेश्वरले यहाँनिर हाम्रा निम्ति को जाने भनेर परमेश्वरले है त्रिएक परमेश्वरलाई यहाँनिर झल्काउँदै हुनुहुन्छ, हाम्रा निम्ति को जाने।
चल भन्नुहोस् त, हाम्रा निम्ति को जाने? पछि यशायाह अगमवक्ताले मैले भने म हाजिर छु, मलाई पठाउनुहोस्। तर परमेश्वरले मेरो निम्ति को जाने भनेर भन्नु भएन। उहाँले मेरो निम्ति को जाने भनेर पनि भन्न सक्नुहुन्थ्यो, तर उहाँले हाम्रा निम्ति। म तपाईँलाई बताउन चाहन्छु, त्रिएक परमेश्वर चाहिँ उहाँहरू है एकदमै म्युचुअल रेस्पेक्टमा एकअर्कालाई उहाँहरू औधी आदर गर्नुहुन्छ, एकअर्कामा उहाँहरू एकदमै एकतामा उहाँहरू रहनुहुन्छ। आमेन। भजनसङ्ग्रह 45 जाउँ त। भजनसङ्ग्रह 45 को 6 र 7 पद म तपाईँहरूको अगाडि पढ्नेछु। हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँका राज्यको राजदण्ड हुनेछ। तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ। यसकारण अब यहाँनिर हेर्नुहोस् है, परमेश्वर तपाईँका परमेश्वरले, वाट, यहाँनिर परमेश्वरको बारेमा यहाँनिर भजन लेखकले भन्दै हुनुहुन्छ। अनि यसकारण परमेश्वर तपाईँका परमेश्वरले, तपाईँ पनि परमेश्वर हुनुहुन्छ, तर तपाईँका परमेश्वरले, तपाईँ परमेश्वरको परमेश्वरले, दुईटा परमेश्वरलाई यहाँनिर एकै ठाउँमा उद्धृत गरेको हामी पाउँछौँ। यसकारण परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई, बुझ्दै हुनुहुन्छ, आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले तपाईँलाई अभिषेक गर्नुभएको छ। यहाँनिर परमेश्वरले परमेश्वरलाई हर्षको तेलले अभिषेक गर्नुभएको कुरा, पिताले पुत्रलाई, या हुनसक्छ पवित्र आत्माले पुत्रलाई हर्षको तेलले अभिषेक गर्नुभएको कुरा। यहाँनिर एउटै पदमा दुईजना परमेश्वर, सो मतलब हाम्रो परमेश्वर दुईजना दुई ठाउँमा होइन, उहाँहरू दुई ठाउँमा हुन सक्नुहुन्न है। उहाँहरू दुईजना हुनुहुन्छ पक्कै पनि, तर एउटै परमेश्वर हुनुहुन्छ। दुईटा व्यक्तित्व, एउटै परमेश्वर तर दुईटा व्यक्तित्व। आमेन, हालेलुया। भजनसङ्ग्रह 110 को 1 पदमा परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो। दाउदले यस्तो प्रकाश पाएर भन्दैछ, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदान तुल्याउँदिन। यो चाहिँ नयाँ करारको प्रकाशबाट हेर्दाखेरि पिताले पुत्रलाई भन्नुभएको हो, किनभने आज पुत्र पिताको दाहिने बाहुलीमा बस्नु भएको छ। अनि यही प्रकाश दाउदले अगाडि नै पाएर दाउदले यसरी भन्छ, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, प्रभुले मेरा प्रभुलाई भन्नुभयो, परमेश्वरले मेरा परमेश्वरलाई भन्नुभयो। सो यहाँ पनि एउटै पदमा दुईटा प्रभुको कुरा गरेको हामी पाउँछौँ। त्रिएक परमेश्वर, सही हुनुहोस् त, त्रिएक परमेश्वर। आमेन। धेरै छ, तर अझै हामी एउटा दुईवटा पदहरू हामी हेर्नेछौँ। यशायाह 63 को 10 पद, तरै पनि तिनीहरू बाघी भएर उहाँका पवित्र आत्मालाई दुखित तुल्याए, यसकारण उहाँ तिनीहरूका शत्रु हुनुभयो र उहाँ आफैले तिनीहरूका विरुद्धमा लड्नुभयो। उहाँका पवित्र आत्मालाई, उहाँ भनेको परमेश्वर, परमेश्वरको पवित्र आत्मालाई, परमेश्वर उहाँ परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा पनि उहाँ परमेश्वर हुनुहुन्छ। अनि यहाँ हेर्नुहोस् त, उहाँका आत्मालाई भनेको छैन, उहाँका पवित्र आत्मालाई भनेको परमेश्वरको आत्मालाई भन्नु खोजेको हो, तर यहाँनिर परमेश्वरको आत्मालाई भनेर लेखिएको छैन, परमेश्वरको पवित्र आत्मालाई। दुईटा फरक व्यक्तित्व हामी यहाँनिर पाउँछौँ, दुईटा फरक व्यक्ति हामी यहाँनिर पाउँछौँ। चल हुनुहोस् त, परमेश्वरका पवित्र आत्मालाई, यहाँनिर परमेश्वरलाई दुखित तुल्याए अथवा परमेश्वरका आत्मालाई दुखित तुल्याए होइन, परमेश्वरका पवित्र आत्मालाई दुखित तुल्याए। परमेश्वर भनेर यहाँनिर पितालाई उद्धृत गरिएको छ पक्कै पनि, पवित्र आत्मा भनेर यहाँनिर है त्रिएक परमेश्वरको अर्को व्यक्तित्व पवित्र आत्मालाई पनि यहाँनिर उद्धृत गरिएको छ। यसको मतलब उहाँहरू फरक व्यक्तित्व हुनुहुन्छ, तर एउटै परमेश्वर हुनुहुन्छ, तर सँगसँगै फेरि उहाँहरू एउटै हैसियतमा हुनुहुन्छ, बराबरी हुनुहुन्छ। हालेलुया, आमेन। यशायाह 48 को 16 पद पनि हामी पढ्नेछौँ। अब परमप्रभु परमेश्वरले मलाई उहाँका आत्मासित पठाउनु भएको छ। परमप्रभु परमेश्वरले उहाँका आत्मा, उहाँका पवित्र आत्मासित पठाउनु भएको छ। यसको मतलब यो त्रिएक भन्ने शब्द बाइबलमा स्पष्ट रूपमा नलेखिए पनि त्रिएक परमेश्वरको बारेमा हामी बाइबलमा पाउँछौँ। पुरानो करारमा हामी थोरै अस्पष्ट जस्तो त्यहाँनिर रूपमा त्रिएक परमेश्वर नझल्काए पनि परमेश्वरलाई है बहु रूपमा, बहुवचनको रूपमा प्रयोग गरिएको कतिवटा खण्डहरू हामीले हेऱ्यौँ है। अब हामी नयाँ करारमा त्रिएक परमेश्वरको प्रकाश हामी हेर्नेछौँ। नयाँ करारमा चाहिँ धेरै हदसम्म हामी स्पष्ट रूपमा पाउँछौँ। पहिलो है त्रिएक परमेश्वर है, परमेश्वरको है तीनटा व्यक्तित्व एकै ठाउँमा प्रकट भएको एउटा पहिलो घटना हामी हेर्नेछौँ मत्ती 3 अध्यायको 16-17 पदमा। सो मैले अघि नै भने आजको चाहिँ हाम्रो यो शिक्षा हो है, त्यही भएर अलिकति तपाईँले ध्यान लाएर तपाईँले बुझ्ने गरेर तपाईँले सुन्नुपर्ने हुन्छ। 16 पद, अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनु भयो अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। सायद नयाँ करारको यो पहिलो घटना होला जहाँ त्रिएक परमेश्वर एकै ठाउँमा उहाँहरू एकैचोटि उहाँहरू प्रकट हुनुभएको छ। यहाँनिर माथिबाट परमेश्वर बोल्दै हुनुहुन्छ, उहाँ चाहिँ पिता परमेश्वर बोल्दै हुनुहुन्छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। पुत्र चाहिँ मानिसको रूपमा उहाँ आउनुभयो, शरीरमा उहाँ आउनुभयो। यहाँ पुत्र भर्खरै बप्तिस्मा लिएर पिताबाट उहाँले आवाज ग्रहण गर्दै हुनुहुन्छ, त्यो चाहिँ पुत्र। तर पुत्रले देख्नुभयो पवित्र आत्मा ढुकुरको रूपमा, पवित्र आत्मा चाहिँ ढुकुरको रूपमा पुत्र माथि बस्नको लागि उहाँ आउँदै हुनुहुन्छ। पिता माथिबाट बोल्दै हुनुहुन्छ, पवित्र आत्मा ढुकुरको रूपमा झर्दै हुनुहुन्छ, पुत्र चाहिँ पवित्र आत्मा ग्रहण गर्दै हुनुहुन्छ, त्यो आवाज ग्रहण गर्दै हुनुहुन्छ। सी, स्पष्ट रूपमा हामी यहाँनिर त्रिएक परमेश्वरलाई एकै ठाउँमा एकैचोटि कार्य गरिराखेको हामी पाउँछौँ। आमेन, हालेलुया। अनि मत्ती 28:19 पदमा प्रभु येशूले चेलाहरूलाई आज्ञा दिनुभयो, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। वाउ, एकै ठाउँमा हामी पिता, पुत्र र पवित्र आत्मा उद्धृत भएको हामी पाउँछौँ। उहाँले भन्नु भएन मेरो नाउँमा बप्तिस्मा देऊ, उहाँले भन्नु भएन पिता र पुत्रको नाउँमा बप्तिस्मा देऊ, उहाँले पवित्र आत्मालाई पनि जोड्नुभयो। यसको मतलब के हो भने पवित्र आत्मा पनि पिता पुत्रको हैसियतमा उहाँहरू बराबरी हुनुहुन्छ। They are equal, they are different but they are equal. उहाँहरू एउटै परमेश्वर हुनुहुन्छ, तर तिनवटा फरक फरक व्यक्तित्व, तर उहाँहरू एउटै परमेश्वर हुनुहुन्छ अनि उहाँहरू बराबरी हुनुहुन्छ। आमेन। पहिलो कोरिन्थी 12:4, 5, 6 मा हामी यो है दान वरदानको विषयमा छ, तर त्यहाँनिर है हामी त्रिएक परमेश्वरलाई झल्काइएको हामी त्यहाँनिर पाउँछौँ। पहिलो कोरिन्थी 12:4 पद, वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सर भन्नुहोस् त, पवित्र आत्मा। सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ। जब जब तपाईँले नयाँ करारमा प्रभु भन्ने शब्द तपाईँले पाउनुहुन्छ, तपाईँले थाहा गर्नुहोस् यो चाहिँ पुत्रलाई उद्धरण गरेको, प्रभु येशूलाई। सेवा धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ। 6 पदले भन्छ कामहरू धेरै किसिमका छन् तर उनै परमेश्वरले। अब यहाँनिर 4 पदमा चाहिँ पवित्र आत्मा, 5 पदमा चाहिँ पुत्र प्रभु येशू, अनि 6 पदमा चाहिँ यहाँनिर पितालाई उद्धरण गरिएको छ। परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। आमेन। सो यहाँनिर है त्रिएक परमेश्वरलाई नै झल्काइएको छ, नछुटाइकन नबिर्सिकन। दोस्रो कोरिन्थी 13:14 पदमा है, दोस्रो कोरिन्थीको पत्रको अन्तिममा हामी यो स्पष्ट रूपमा पाउँछौँ। अनि हामी है हाम्रो मण्डलीमा है हाम्रो सेवाहरूमा अन्तिममा हामी यो प्रार्थना गर्छौँ, प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून्। देख्नुभयो है, यहाँनिर त्रिएक परमेश्वरलाई एकै ठाउँमा एकै स्थानमा परमेश्वर पिताको चाहिँ प्रेम, प्रभु येशूको चाहिँ अनुग्रह, पवित्र आत्माको चाहिँ सङ्गति। पहिलो कोरिन्थी 1:2 पद, यहाँ पनि हामी त्रिएक परमेश्वरलाई हामी एकै ठाउँमा हामी पाउँछौँ। येशू ख्रिस्टको आज्ञा पालन, उहाँ पुत्र हुनुहुन्छ र उहाँका रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा है, यहाँनिर पवित्र आत्माद्वारा, पवित्र आत्माको कुरा लेखिएको छ, शुद्ध भई परमेश्वर पिताद्वारा। सी, है, परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई। एउटै पदमा हामी त्रिएक परमेश्वरलाई हामी यहाँनिर पाउँछौँ। येशू ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिटकाइद्वारा, छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा। सो एउटै पदमा हामी त्रिएक परमेश्वरलाई हामी यहाँनिर देख्दछौँ। यहुदा हेर्नुहोस् त, यहुदाको पत्र 20 र 21 पद, यहुदा 20 र 21 पद। तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर। सबैले भन्नुहोस् त, पवित्र आत्मामा प्रार्थना गर। 21 पदले भन्छ, आफैलाई परमेश्वरको प्रेममा राख र अनन्त जीवनको निम्ति हाम्रो प्रभु येशूको कृपाको प्रतीक्षा गर। यहाँनिर दुईटा पदमा त्रिएक परमेश्वर, पवित्र आत्मामा प्रार्थना गर अनि आफैलाई परमेश्वरको प्रेममा राख अनि प्रभु येशूको कृपाको प्रतीक्षा गर, पुत्रको कृपाको प्रतीक्षा गर भनेर यहाँनिर लेखिएको छ। पहिलो यूहन्ना 5:7 पद पनि हामी हेर्नेछौँ। यो चाहिँ नेपालीमा अलिकति अस्पष्ट छ है, त्यही भएर म तपाईँलाई इङ्ग्लिस बाइबलबाट म पढेर सुनाउँछु। सो नेपालीमा चाहिँ के लेखेको छ भने, गवाही दिने त पवित्र आत्मा नै हुनुहुन्छ, किनकि पवित्र आत्मा सत्य हुनुहुन्छ भनेर लेखिएको छ। तर इङ्ग्लिस बाइबलको एनकेजेबी भर्जनमा म तपाईँलाई पढेर सुनाउन चाहन्छु। सुन्नुहोस् है, यो नेपालीमा अलिकति अस्पष्ट छ, तर इङ्ग्लिस बाइबलमा के लेखेको छ भने, For there are three that bear witness in heaven, किनभने त्यहाँ तीनजना हुनुहुन्छ जसले स्वर्गमा गवाही दिनुहुन्छ। The father, पिता, the word, वचन, वचन चाहिँ पुत्र हुनुहुन्छ, एन्ड the Holy spirit. अनि बाइबल भन्छ these three are one. Wow, यसलाई नेपालीमै यहाँ भएको भए चाहिँ एकदम स्पष्ट छ के। पहिलो यूहन्ना 5:7 पदलाई एनकेजेबी भर्जनमा के लेखेको छ भने, गवाही दिने तीनजना हुनुहुन्छ, पिता, वचन र पवित्र आत्मा, अनि उहाँहरू तीनजना एकै हुनुहुन्छ भन्ने लेखिएको छ एनकेजेबी भर्जनमा। सो यहाँ हामी पाउँछौँ एउटै पदमा त्रिएक परमेश्वरलाई स्पष्ट रूपमा उद्धृत गरिएको छ। त्यो कारणले गर्दाखेरि अघि हामीले पुरानो करारमा पढ्यौँ नि, कति ठाउँमा परमेश्वरहरू भनेको छ, कति ठाउँमा परमेश्वरले हामी भनेको छ, हाम्रा भनेको छ, कति ठाउँमा दुईटा परमेश्वर झल्काइएको छ। त्यो तपाईँले बुझ्नुपर्छ, त्यो त्रिएक परमेश्वरको बारेमा त्यसरी लेखिएको, त्रिएक परमेश्वरको बारेमा त्यसरी भनिएको। अनि त्यो कुरा हामी नयाँ करारमा स्पष्ट रूपमा हामी पाउँछौँ। एउटा अन्तिम पद हामी हेर्नेछौँ, नयाँ करारमा त्रिएक परमेश्वर झल्काइएको अन्तिम पद। अरू पनि छ, खोज्यो भने हामी पाउँछौँ, तर आजको लागि एउटै सन्दर्भको तर दुईटा पद म तपाईँलाई पढेर सुनाउँछु। यूहन्ना 14:26, यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा, पवित्र आत्मालाई यहाँनिर सल्लाहकार भनेर लेखिएको छ। सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले, सर हुनुहोस् त, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। यहाँनिर पुत्र परमेश्वरले पिताले पवित्र आत्मा पठाइदिने कुरा यहाँनिर गर्दै हुनुहुन्छ। सो हेर्नुहोस् त, त्रिएक परमेश्वर, आमेन है, त्रिएक परमेश्वर यहाँनिर झल्किएको हामी पाउँछौँ। आमेन, ग्लोरी टु गड। सो बाइबललाई अथवा बाइबलको शिक्षालाई विशेष तीन मुख्य वाक्यहरूमा हामी बुझ्न सक्छौँ, अथवा बाइबललाई, बाइबलको वचनलाई अथवा बाइबलको शिक्षालाई बुझाउने तीन मुख्य वाक्यहरू। एक नम्बर, परमेश्वर तीन व्यक्तिमा आफूलाई प्रकट गर्नुहुन्छ अथवा परमेश्वर तीन व्यक्तिमा हुनुहुन्छ। परमेश्वर तीन व्यक्ति हुनुहुन्छ। चल हुनुहोस् त, परमेश्वर तीन व्यक्ति हुनुहुन्छ, थ्री पर्सन्स। परमेश्वर तीन व्यक्ति हुनुहुन्छ। परमेश्वरको तीनटा व्यक्तित्व छ भन्नुको अर्थ फेरि के हो भने, एक, हामीले थाहा पाइसक्यो त्यो तीनटा व्यक्तित्व कुन कुन हो भनेर, पिता, पुत्र, पवित्र आत्मा। परमेश्वर एउटै हुनुहुन्छ तर तीन व्यक्तित्वमा हुनुहुन्छ भन्नुको मतलब के हो भने, पिता पुत्र होइन, पुत्र पवित्र आत्मा होइन, पवित्र आत्मा पिता होइन। उहाँहरू तीन फरक फरक व्यक्तिहरू हुनुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। ए भन्देको मात्रै पिता होला, भन्देको मात्रै पुत्र होला, भन्देको मात्रै पवित्र आत्मा होला, तर एउटै हुनुहुन्छ उहाँहरू होइन। तीनटा व्यक्तित्व, तर उहाँहरू फरक फरक हुनुहुन्छ। यसको मतलब पिता परमेश्वर उहाँ पुत्र परमेश्वर हुनुहुन्न, पुत्र परमेश्वर उहाँ पिता परमेश्वर हुनुहुन्न, पिता परमेश्वर उहाँ पवित्र आत्मा परमेश्वर हुनुहुन्न। उहाँहरू एउटै हुनुहुन्छ, तर तीन व्यक्तित्वमा हुनुहुन्छ अनि तीन व्यक्तित्व फरक फरक व्यक्तित्वमा उहाँहरू हुनुहुन्छ। उहाँहरू तीन व्यक्ति, उहाँहरू फरक फरक हुनुहुन्छ, तर फेरि एउटै परमेश्वर हुनुहुन्छ। हालेलुया, आमेन। यूहन्ना 1:1 यसरी लेखिएको छ, यूहन्ना 1:1 आदिमा वचन हुनुहुन्थ्यो। आदिमा भनेको सबैभन्दा पहिला वचन हुनुहुन्थ्यो। वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। आदिमा उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो। पछि 14 पदमा हामी पाउँछौँ वचन देहधारी हुनुभयो। सो 14 पद अनुसार हामी के पाउँछौँ भने यहाँनिर वचन भनेर प्रभु येशूलाई भन्न खोजेको, पुत्र परमेश्वरलाई यहाँनिर वचनको रूपमा प्रकट गरिएको छ। अनि पुत्र परमेश्वर उहाँ आदिमा वचन हुनुहुन्थ्यो, उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो भन्नुको मतलब उहाँहरू एउटै हुनुहुन्थ्यो भन्नु खोजेको होइन। उहाँहरू फरक व्यक्तित्व हुनुहुन्छ, सँग हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो। यसको मतलब हामीले बुझ्नुपर्ने कुरा दुईटा फरक फरक होइन कि एउटैमा दुईटा व्यक्तित्व तर फरक फरक। आमेन। वचन यहाँनिर पुत्रलाई वचन भनेर लेखिएको छ है। यसको मतलब पुत्र पितासँग हुनुको तात्पर्य के हो भने उहाँहरू फरक हुनुहुन्छ। तर यहाँ फेरि के पनि लेखिएको छ भने वचन परमेश्वर हुनुहुन्थ्यो, पुत्र उहाँ परमेश्वर हुनुहुन्छ, तर सुरुमा उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो है। सुरुमा वचन उहाँ आफै परमेश्वर हुनुहुन्छ, तर उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो। यसमा फेरि दुईटा परमेश्वर, तीनटा परमेश्वर हामीले यसरी बुझ्नु हुँदैन। एउटै परमेश्वर तर तीनटा व्यक्तित्व। कुरा स्पष्ट छ। आमेन, हालेलुया। यसरी हेरौँ त यूहन्ना 17:24 के लेखेको रहेछ। अनि आज पवित्र आत्मा हामीसँग हुनुहुन्छ, पुत्र चाहिँ पिताको दाहिने बाहुलीमा विराजमान हुनुहुन्छ। पुत्रले हाम्रो तर्फबाट पितासँग मध्यस्थ गर्दै हुनुहुन्छ। यहाँबाट पनि हामी के बुझ्छौँ भने उहाँहरू फरक हुनुहुन्छ, तर फेरि एउटै परमेश्वर हुनुहुन्छ। एउटै परमेश्वर तर तीनटा व्यक्तित्व, तीनटा परमेश्वर अनि एउटा परमेश्वर। जसरी म देख्दा हेर्दा एउटै हो, तर यहाँनिर तीनटा भाग छ, प्राण, आत्मा, शरीर। एक्ज्याक्टली त्यसरी नै परमेश्वर एउटै हुनुहुन्छ, तर तीनटा व्यक्ति, पिता, पुत्र, पवित्र आत्मा। आमेन। पिता, म इच्छा गर्दछु कि तपाईँले मलाई दिनुभएकाहरू म जहाँ छु मसँग रहुन् र मेरो महिमा देखुन्, जुन महिमा संसारको सृष्टि हुनु अघिदेखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईँले मलाई दिनुभएको थियो। सृष्टिको सुरुवातमा अघि मैले भने नि, वचन परमेश्वरसँग हुनुहुन्थ्यो है, त्यतिखेर नै होइन पुत्रलाई पिताले महिमा दिनुभएको थियो। भन्न चाहेको उहाँहरू फरक व्यक्तित्व, फरक व्यक्ति, तर एउटै परमेश्वर। बुझ्दै हुनुहुन्छ? सृष्टिको सुरुवातमा हामीहरू एउटै व्यक्ति भनेर यहाँनिर लेखिएको छैन। सृष्टिको सुरुवातमै तपाईँले त्यो महिमा मलाई दिनुभएको थियो भने बित्तिकै यहाँनिर होइन एउटा फरक, उहाँहरू फरक हुनुहुन्छ भन्ने कुरा हामी यहाँबाट पनि बुझ्दछौँ। गुण र विशेषतामा उहाँहरू एउटै हुनुहुन्छ। पिता अनन्त हुनुहुन्छ, पुत्र पनि अनन्त हुनुहुन्छ, पवित्र आत्मा पनि अनन्त हुनुहुन्छ। पिता महान हुनुहुन्छ, पुत्र पनि महान हुनुहुन्छ, पवित्र आत्मा पनि महान हुनुहुन्छ। पिता शक्तिशाली हुनुहुन्छ, पुत्र पनि शक्तिशाली हुनुहुन्छ, पवित्र आत्मा पनि शक्तिशाली हुनुहुन्छ। अरू गुण र विशेषतामा उहाँहरू एक हुनुहुन्छ, समान हुनुहुन्छ, तर उहाँहरू फरक व्यक्ति हो फेरि, तर एउटै परमेश्वर हो। हालेलुया, आमेन। कस्तो दिमाग घुमेको नभन्नुहोस्, विश्वास गर्नुहोस्। हालेलुया, आमेन। वाउ। मैले अघि नै भने, म फेरि भन्छु, तर यसको मतलब उहाँहरू तीनटा परमेश्वर होइन, एउटै परमेश्वर तर तीनटा व्यक्तित्व, तीन व्यक्तित्व तर एउटै परमेश्वर, एउटै परमेश्वरमा तीनटा व्यक्तित्व। यही हो त्रिएक परमेश्वरको सिद्धान्त भनेको। हालेलुया, आमेन, ग्लोरी टु गॉड। सो 2 नम्बर पोइन्ट, बाइबललाई बुझाउने दोस्रो वाक्य, उहाँहरू तीन व्यक्तिहरू हुनुहुन्छ तर प्रत्येक व्यक्ति पुरापुरी परमेश्वर हुनुहुन्छ। यस्तो होइन कि पिता चाहिँ परमेश्वर होइन अनि पुत्र र पवित्र आत्मा चाहिँ अलिक कम होला, त्यस्तो होइन। खास परमेश्वर चाहिँ पिता होला, त्यस्तो पनि होइन। उहाँहरू तीनजना नै, तीन व्यक्तित्वहरू नै उहाँहरू पुरापुरी परमेश्वर हुनुहुन्छ। एक नम्बर पिता परमेश्वर स्पष्ट रूपमा परमेश्वर हुनुहुन्छ, यसमा शङ्का छैन। बाइबलमा प्राय परमेश्वर सम्बोधन गरिएको प्राय खण्डहरू परमेश्वर पितालाई नै गरिएको हो, यसमा शङ्का छैन। उहाँ नै सृष्टिकर्ता, सर्वशक्तिमान, महान परमेश्वर हुनुहुन्छ। चल्नुहोस् त, पिता परमेश्वर उहाँ स्पष्ट रूपमा उहाँ परमेश्वर हुनुहुन्छ। पुत्र प्रभु येशू ख्रीष्ट उहाँ पनि परमेश्वर हुनुहुन्छ। सायद मेरो नेक्स्ट वचन म यसमा ल्याउनेछु। प्रभु येशू कसरी उहाँ पुरापुरी मानिस हुनुहुन्छ, कसरी उहाँ पुरापुरी परमेश्वर हुनुहुन्छ। हो, प्रभु येशू 100% उहाँ मानिस भएर आउनुभयो, तर उहाँ 100% उहाँ परमेश्वर हुनुहुन्छ। किनकि त्रिएक परमेश्वरको तीन व्यक्तित्वको दोस्रो भाग पुत्र, पुत्र उहाँ पनि परमेश्वर हुनुहुन्छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। यो भन्नु खोजेको आदिमा उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ नै परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। सो यूहन्ना 1:1-4 अनि 14 पदले स्पष्ट रूपमा भन्छ, है पुत्र परमेश्वर जो मानिस बनेर आउनुभयो, नम्रतामा आज्ञाकारी भएर है हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ जो है एकमात्र है परमेश्वरको जस्तो महिमा थियो। उहाँ एकदमै 100% मानिस भएर आउनुभयो, तर उहाँ परमेश्वर हुनुहुन्छ। परमेश्वर उहाँ मानिस भएर आउनुभएको। पुत्रको व्यक्तित्व चाहिँ, पुत्र परमेश्वरको व्यक्तित्व चाहिँ मानिस भएर उहाँ आउनुभएको। आमेन, हालेलुया। सो पुत्र परमेश्वर प्रभु येशू उहाँ 100% परमेश्वर हुनुहुन्छ भनेर हामी परमेश्वरको वचनमा धेरै ठाउँमा हामी पाउँछौँ। एउटा चाहिँ थोमा, शङ्का गर्ने थोमाले पछि जब है प्रभु येशू बौरी उठ्नु भएको हो भनेर उसले शङ्का गरे, तर जब प्रभु येशू प्रकट हुनुभयो, थोमा तिमी किन शङ्का गरेको, हेर म फेरि जीवित भएको छु भनेर जब प्रभु येशूले आफैलाई प्रकट गर्नुभयो, अनि थोमाले यसरी स्वीकार गरे, मेरा प्रभु मेरा परमेश्वर। प्रभु येशूको एकजना चेलाले प्रभु येशूलाई सबको अगाडि परमेश्वर भनेर उहाँले स्वीकार गर्नुभयो, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ मानिस भएर आउनुभयो, उहाँ मानिस भएर जिउनुभयो, मानिस भएर मानिसको पापको लागि मर्नुभयो। पवित्र आत्माले उहाँलाई फेरि मानिस बनाएरै जीवित बनाउनु भयो, तर उहाँ परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि पहिलो यूहन्ना 5:21 पदमा हामी यो कुरा पाउँछौँ। तपाईँलाई कसैले येशू नै परमेश्वर हुनुहुन्छ भनेर कहाँ लेखिएको छ भन्यो भने यो पदहरू तपाईँले देखाउनुहोस्। पहिलो यूहन्ना 5:20 पद, हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनुभएको छ, वचन आउनुभएको छ, प्रभु येशू आउनुभएको छ जो सत्य हुनुहुन्छ। प्रभु येशूको बारेमा यहाँ भन्दैछ है, उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ जो सत्य हुनुहुन्छ। चल हुनुहोस् त, उहाँ सत्य हुनुहुन्छ, हामी उहाँमा छौँ। चल हुनुहोस् त, हामी उहाँमा छौँ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा, हामी परमेश्वरको पुत्र येशू ख्रीष्टमा छौँ। अनि बाइबलले भन्छ उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। हालेलुया। सबैले भन्नुहोस्, प्रभु येशू नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। हालेलुया। येशू नै परमेश्वर हुनुहुन्छ भने उहाँ शरीरमा हुँदाखेरि उहाँले कुन परमेश्वरसँग कुरा गर्नुभएको भन्ने धेरैले प्रश्न गर्छ। उहाँले पिता परमेश्वरसँग कुरा गर्नुभएको, उहाँ पवित्र आत्माले भरिनु भएको थियो, तर उहाँ नै फेरि परमेश्वर हुनुहुन्छ। नझुकिनुहोस्, यो त्रिएक परमेश्वरको चित्र पुरा बाइबलमा हामी यो पाउँछौँ। अनि धेरै विश्वासीले यो बुझ्दैन अनि शङ्का गरी पठाउँछ। बाइबलको मुख्य सन्देश नै अनि क्रिस्चियन विश्वासको एउटा मुख्य जग नै त्रिएक परमेश्वरको सिद्धान्त हो। अनि यो कुरालाई बुझ्नु अति महत्त्वपूर्ण छ। यशायाह 9:6 पदमा हेर्नु त, यहाँनिर प्रभु येशूको बारेमा भविष्यवाणी गरिएको छ। अनि प्रभु येशूको बारेमा भविष्यवाणी गर्दाखेरि एकजना बालक जन्मको बारेमा भविष्यवाणी छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिइएको छ। यो प्रभु येशूको जन्मको बारेमा यहाँनिर यशायाह अगमवक्ताले अगमवाणी भन्दैछ। शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्म सल्लाहकार, शक्तिशाली परमेश्वर, हालेलुया, अनन्तका पिता, शान्तिका राजकुमार उहाँ कहलाइनुहुनेछ। सो बाइबल स्पष्ट रूपमा भन्छ, पुत्र परमेश्वर उहाँ परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर, अनन्तका पिता। आमेन। सो यसमा 3 नम्बर पोइन्ट, पवित्र आत्मा पनि उहाँ परमेश्वर हुनुहुन्छ। Holy Spirit is also a God. त्रिएक परमेश्वरमा पिता, पुत्र, पवित्र आत्मा, अन्तिममा पवित्र आत्मालाई राखिएको छ। यसको मतलब उहाँ चाहिँ सानो परमेश्वर होइन, उहाँ पनि परमेश्वर होइन, उहाँ नै परमेश्वर हुनुहुन्छ। आमेन। मत्ती 28:19 पदमा प्रभु येशूले बप्तिस्मा देऊ भन्दाखेरि पिता, पुत्र र पवित्र आत्माको नाउँमा इक्वली बराबर रूपमा पवित्र आत्मा पनि बराबरी पितासँगै पुत्रसँगै उहाँ पनि परमेश्वर हुनुहुन्छ। प्रेरित 5:3 र 4 पदमा प्रभुलाई महिमा, अहिलेको समयमा यस्तो हुँदैन, तर त्यति बेला चाहिँ अचम्म एउटा के समय भयो भने प्रेरितले के भयो भने तिमीले के के बेच्छौ, घर जग्गा बेच्छौ, यहाँ चाहिँ ल्याओ सम्पत्ति भने दुईजनाले चाहिँ ढाँटे, जग्गा बेचे, तर उनीहरूले पुरा पैसा ल्याएन प्रेरितको चरणमा, तुरुन्तै उनीहरूको प्राण गएको छ। अब हेर्नुहोस् है, यहाँनिर त्यो सन्दर्भमा पत्रुसले यसरी भन्छ, ए अननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन र? र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। हेर्नुहोस् है, यहाँनिर सुरुमा भन्छ पवित्र आत्मासँग किन झुट बोल्यौ भन्ने कुरा पत्रुसले गर्छ भने पछि चाहिँ तिमीले खास परमेश्वरसँग ढाँटेका छौ। यसको मतलब के हो भने पवित्र आत्मासँग झुट बोल्नु परमेश्वरसँग झुट बोल्नु हो। पवित्र आत्मालाई ढाँट्नु परमेश्वरलाई ढाँट्नु हो। पवित्र आत्मालाई दुखित तुल्याउनु परमेश्वरलाई दुखित तुल्याउनु हो, किनकि पवित्र आत्मा नै उहाँ परमेश्वर हुनुहुन्छ। हालेलुया। सायद यो सिरिजमा मेरो तेस्रो वचन चाहिँ पवित्र आत्माको बारेमा हामी सुन्नेछौँ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भन्ने बारेमा। पहिलो कोरिन्थी 3:16 पदमा हामी पढ्नेछौँ। प्रियहरू, यो चाहिँ हामीलाई विश्वासमा बलियो बनाउने शिक्षा हो है, यो आवश्यक छ। के तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? हामी परमेश्वरको मन्दिर हौ, तर यहाँ को बास गर्नुहुन्छ? पवित्र आत्मा बास गर्नुहुन्छ। यदि हामी परमेश्वरको मन्दिर हौ भने परमेश्वरै यहाँ बास गर्नुपर्ने नि हो। पवित्र आत्मा नै उहाँ परमेश्वर हुनुहुन्छ, त्यसकारण पवित्र आत्मा यहाँ बास गर्नुहुन्छ। पवित्र आत्मा यहाँ बास गर्नुको मतलब परमेश्वर नै यहाँ बास गर्नुहुन्छ। आमेन। सो प्रत्येक व्यक्ति, त्रिएकको प्रत्येक व्यक्ति उहाँ पुरापुरी उहाँ परमेश्वर हुनुहुन्छ। बाइबललाई बुझाउने तीन वाक्यहरूको तेस्रो वाक्य चाहिँ परमेश्वर एक मात्र हुनुहुन्छ। सबैले भन्नुहोस् त, परमेश्वर एक मात्र हुनुहुन्छ। एक नम्बर मैले भने परमेश्वर तीन व्यक्ति हुनुहुन्छ। परमेश्वर तीन व्यक्तिमा आफैलाई प्रकट गर्नुहुन्छ। परमेश्वरको तीनटा व्यक्तित्व छ। दुई नम्बरमा मैले भने प्रत्येक व्यक्ति पुरापुरी उहाँ परमेश्वर हुनुहुन्छ। तीन नम्बरमा परमेश्वर एक मात्र हुनुहुन्छ। नझुकिनुहोस् फेरि परमेश्वर तीनटा हुनुहुन्छ भनेर बाहिर नभन्नुहोस्। मलाई एकजना मास्टरले आएर तिमीहरूको पनि परमेश्वर तीनटा रहेछ नि है भनेर मलाई भने चाहिँ तपाईँले पनि गएर फेरि हाम्रो नि परमेश्वर तीनटा रहेछ नि भनेर नभन्नुहोस्। परमेश्वर एउटै हुनुहुन्छ, तर उहाँ आफैलाई तीनटा व्यक्तित्वमा आफ्नो अस्तित्व उहाँ ग्रहण गर्नुहुन्छ। अरू परमेश्वर हुनुहुन्न, धेरै परमेश्वर हुनुहुन्न, परमेश्वर एक मात्र हुनुहुन्छ, तर उहाँको व्यक्तित्व चाहिँ तीनटा छ। त्रिएकको अर्थ तीनवटा अथवा तीनजना परमेश्वर होइन, एक परमेश्वर तर तीन व्यक्ति। आमेन। पहिलो तिमोथी 2:5 परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस येशू ख्रिस्ट। खास यहाँ पनि त्रिएक परमेश्वरको झनक दिएको छ है। परमेश्वर र प्रभु येशूलाई फरक फरक देखाइएको छ। प्रभु येशू उहाँ मध्यस्थ हुनुहुन्छ, तर बाइबल स्पष्ट रूपमा भन्छ परमेश्वर एउटै हुनुहुन्छ। सबैले भन्नुहोस् त, परमेश्वर एउटै हुनुहुन्छ। व्यवस्था 6:4 पद पढौँ त। हे इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तीनटा व्यक्तित्व भए पनि परमेश्वर उहाँ एउटै हुनुहुन्छ। There is only one God. र त्रिएक परमेश्वरको सिद्धान्त चाहिँ उहाँले आफूलाई तीनटा व्यक्तित्वमा उहाँको अस्तित्व उहाँले ग्रहण गर्नुहुन्छ। यशैया 45:5 पद पनि हामी पढ्नेछौँ। म परमप्रभु हुँ, म बाहेक अरू कोही परमेश्वर छैन। तैँले मलाई स्वीकार नगरेको भए तापनि म तँलाई बलियो पार्नेछु। There is only one God. Amen. मैले त्रिएक परमेश्वरको तीनटा व्यक्तित्वको वर्णन गरेँ। तीनटा व्यक्तित्व उहाँहरू परमेश्वर हुनुहुन्छ, तीनटा व्यक्तित्व उहाँहरू फरक फरक हुनुहुन्छ, तर तीनटा व्यक्तित्व फेरि एउटै परमेश्वर हुनुहुन्छ। जसरी पानी, मलाई थाहा छैन यो कतिको पर्फेक्ट एक्जाम्पल हो, तर पानी H2O पानी नै हो, तर त्यही पानी फेरि तात्यो भने बाफ बन्छ, पानी नै हो। फेरि त्यही पानी फेरि चाहिँ पछि सेलायो भने, फेरि चिसो भयो भने फेरि होइन डल्लो पनि बन्छ, तर त्यही पानी हो है। अनि अर्को एउटा उदाहरण छ, थाहा छैन यो पनि पर्फेक्ट एक्जाम्पल हो कि होइन त्रिएक परमेश्वरलाई बुझाउनलाई, तर अन्डा हेर्दाखेरि एउटा हुन्छ नि, तर त्यसमा तीनटा भाग हुन्छ क्या। उसिन्दाखेरि तपाईँलाई थाहा हुन्छ है, बाहिर त्यसको बोक्रा हुन्छ, भित्र सेतो भाग हुन्छ, अनि त्योभन्दा भित्र चाहिँ होइन हामी के भन्छ रानो भन्छ होइन, पहेँलो भाग हुन्छ। हेर्दा एउटै अन्डा हो, तर तीनटा भाग हुन्छ। मानिस हेर्दा एउटै हो, तर यहाँ तीनटा भाग हुन्छ, शरीर छ, प्राण छ, आत्मा छ। परमेश्वर है देख्दा हेर्दा बुझ्दा एउटै हुनुहुन्छ, तर उहाँ तीन व्यक्तित्वमा हुनुहुन्छ। अब यो सिद्धान्त बुझ्नु किन आवश्यक छ? यसले मेरो क्रिस्चियन जीवनमा, मेरो क्रिस्चियन विश्वासमा यसले मलाई कसरी फाइदा पुर्याउँछ? एक नम्बर यसले के बुझाउँछ भने हाम्रो परमेश्वर सम्बन्धनात्मक हुनुहुन्छ भन्ने कुरा बुझाउँछ। परमेश्वर एकमा तीन व्यक्तिहरू हुनुहुन्छ भन्नुको मतलब उहाँ आफैमा उहाँ पूर्ण हुनुहुन्छ। उहाँ आफैमा पूर्ण रूपमा प्रेममा, समुदायमा, एकतामा उहाँहरू हुनुहुन्छ। हालेलुया। एकअर्कालाई उहाँहरू आदर गर्नुहुन्छ, एकअर्कासँग उहाँहरू सङ्गति गर्नुहुन्छ। अनि यो वचन तयार गर्दै गर्दै मलाई एउटा के प्रकाश आयो भने सुन्नुहोस्, हामी धेरैचोटि भन्छौँ परमेश्वरले मानिसलाई आफूसँग सङ्गति गर्न बनाउनु भयो। हो, यो सत्य हो, तर यसको मतलब यो होइन कि परमेश्वर बिचरा एक्लै हुनुहुन्थ्यो, धुमधुम्ती टोलाइरहनु भएको थियो, उहाँसँग सङ्गति गर्न कोही हुनुहुन्थेन, त्यसकारण उहाँले मानिसलाई बनायो। होइन, मानिसलाई उहाँले आफ्नो प्रेमको कारणले बनाउनु भयो। मानिससँग उहाँले सङ्गति चाहनुहुन्छ किनकि मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ। तर मानिस भए मात्रै उहाँ पूर्ण हुने होइन, मानिस नहुँदाखेरि पनि उहाँ एक्लो हुनुहुन्थेन, उहाँ समूहमा हुनुहुन्थ्यो। उहाँको यस्तो व्यक्तित्व है, एकतामा जिउने उहाँको स्वभाव। तीन व्यक्तित्व उहाँहरू एकतामा जिउनुहुन्छ, प्रेममा जिउनुहुन्छ, समुदायमा जिउनुहुन्छ। उहाँ आफैमा पूर्ण हुनुहुन्छ, उहाँ आफैमा व्यस्त हुनुहुन्छ, उहाँ आफैमा मस्त हुनुहुन्छ। हालेलुया, आमेन। एउटा चाहिँ हामी यो कुरा बुझ्छौँ भने अर्को चाहिँ यो सिद्धान्तको बुझाइले हामीलाई उहाँसँग सङ्गति गर्नको लागि पनि, ठिक तरिकाले सङ्गति गर्नको लागि, ठिक तरिकाले प्रार्थना गर्नको लागि पनि सहायता पुग्छ, सहायता गर्छ। आमेन। सर भन्नुहोस् त, परमेश्वर एकमा तीन व्यक्तिहरू हुनुहुन्छ। उहाँ आफैमा पूर्ण रूपमा प्रेममा, समुदायमा र एकतामा हुनुहुन्छ। उहाँहरू एकले अर्कालाई उच्च आदर गर्नुहुन्छ, उहाँहरू मिलेर काम गर्नुहुन्छ, तर उहाँहरूको भूमिका फरक छ। जस्तै सृष्टिको सुरुवातमा है उहाँहरूले मिलेर काम गर्नुभएको, पिताले मात्रै काम गरेको, पुत्र र पवित्र आत्मा टुलु टुलु हेरेर बसेको होइन। पिताले योजना बनाउनुहुन्छ, पुत्रले त्यो योजना कार्यान्वयन गर्नुहुन्छ, पवित्र आत्माले त्यो योजना कार्यान्वयन गर्नको लागि शक्ति प्रदान गर्नुहुन्छ। यो सृष्टि गर्नको लागि पिताले योजना बनाउनु भयो है, पुत्र काममा जानुभयो, उहाँ वचन काममा जानुभयो, त्यो वचन म्यानिफेस्ट हुनको लागि पवित्र आत्माले शक्ति दिनुभयो। मानिसलाई बचाउनको लागि उद्धारको योजना गर्ने निर्णय पिताले गर्नुभयो, उद्धार गर्ने उद्धारकर्ता बनेर पुत्र आउनुभयो। पुत्र शरीरमा म्यानिफेस्ट हुन, शरीरमा जिउन अनि मरेको पुत्र फेरि बौरी उठ्न चाहिँ पवित्र आत्माले शक्ति दिनुभयो, पवित्र आत्माले सहायता गर्नुभयो। हालेलुया, आमेन। इभन आज पनि उहाँहरू त्यसरी काम गर्नुहुन्छ। पुत्रले योजना गर्नुहुन्छ, पुत्रले सरी पिताले योजना बनाउनुहुन्छ, सरी पिताले योजना बनाउनुहुन्छ, पिताले निर्णय गर्नुहुन्छ है, पुत्रले त्यसको उत्तर दिनुहुन्छ, तर त्यो म्यानिफेस्ट हुनको लागि शक्ति सामर्थ्य चाहिँ पवित्र आत्माले दिनुहुन्छ। हालेलुया, आमेन।
Glory to God. So मैले भने यो सिद्धान्तको बुझाइले परमेश्वरसँग ठिक तरिकाले सङ्गति गर्न पनि हामीलाई सहायता गर्छ। धेरैले यो सिद्धान्त ठिक तरिकाले नबुझेको कारणले गर्दाखेरि पुत्रसँग प्रार्थना गरिराखेको हुन्छ, पवित्र आत्मासँग प्रार्थना गरिराखेको हुन्छ। हामी पुत्रसँग प्रार्थना गर्न सक्छौँ किनकि उहाँ परमेश्वर हुनुहुन्छ, तर राइट प्याटर्न, ठिक तरिका चाहिँ पुत्रको नाउँमा हाम्रो प्रार्थना चाहिँ पितासँग हो, पवित्र आत्माको सहायतामा। हालेलुया, आमेन। म फेरि भन्छु, तपाईँले येशूसँग प्रार्थना गर्न सक्नुहुन्छ, नथिङ रङ, किनकि उहाँ पनि परमेश्वर हुनुहुन्छ। तर सही तरिका चाहिँ येशूसँग प्रार्थना गर्ने होइन, येशूको नाउँमा पितासँग प्रार्थना गर्ने हो, पवित्र आत्माको सहायतामा। आमेन। अनि येशूले यही कुरा सिकाउनु भएको छ पितासँग प्रार्थना गर्नको लागि। मेरो नाउँमा केही कुरा माग्यो भने उहाँले प्रार्थना चाहिँ आज हामी उहाँको नाउँमा गर्छौँ। हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, त्यो परमेश्वर चाहिँ पिता हुनुहुन्छ। हामी परमेश्वरको नाउँमा प्रार्थना गर्छौँ, त्यो परमेश्वर चाहिँ पुत्र हुनुहुन्छ। हामी परमेश्वरकै सहायतामा, परमेश्वरकै अगुवाईमा हामी प्रार्थना गर्छौँ, त्यो परमेश्वर चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। पितासँग हाम्रो प्रार्थना चाहिँ हामी पितासँग गर्छौँ। पवित्र आत्मासँग चाहिँ हामी कुरा गर्न सक्छौँ, पवित्र आत्मासँग हामी सङ्गति गर्छौँ, तर हाम्रो प्रार्थना चाहिँ पितासँग हो। पितासँग, पुत्रको नाउँमा, पवित्र आत्माको सहायतामा। हालेलुया, आमेन। धेरैले के सोध्छ भने, इभन यो हप्ता मैले जसै यो वचन तयार गर्दै थिएँ, मैले होइन कतिलाई मैले यसो सोधेँ के रहेछ बुझाइ पवित्र आत्माको बारेमा भनेर। अनि मैले कस्तो खालको उत्तर पाएँ भने धेरैले के सोच्दो रहेछ भने पिता, पुत्र, पवित्र आत्मा भन्यो भने खासमा सबै एउटै हो। पिता भने नि, पुत्र भने नि, पवित्र आत्मा भने नि सबै एउटै हो। उहाँहरू एउटै हुनुहुन्न, उहाँहरू फरक हुनुहुन्छ, तर उहाँहरू बराबरी हुनुहुन्छ। उहाँहरू सबै परमेश्वर हुनुहुन्छ। उहाँहरू एक परमेश्वर हुनुहुन्छ। एक परमेश्वरको तिनवटा व्यक्तित्वमा हुनुहुन्छ। एक परमेश्वरको तिनवटा व्यक्तित्व हो, तर उहाँहरू है फरक हुनुहुन्छ। अनि यो बुझाइले हामीलाई परमेश्वरसँग ठिक तरिकाले सङ्गति गर्न, ठिक तरिकाले सङ्गतिमा रहन पनि हामीलाई सहायता गर्छ। विशेष हाम्रो प्रार्थनाको जीवनलाई यसले धेरै मद्दत पुर्याउँछ। हाम्रो प्रार्थना चाहिँ पवित्र आत्मासँग होइन, हाम्रो प्रार्थना चाहिँ पवित्र आत्माको नाउँमा होइन, हाम्रो प्रार्थना चाहिँ प्रभु येशूसँग होइन। उहाँ परमेश्वर हुनुहुन्छ हामी भन्न सक्छौँ, नथिङ रङ, तर राइट प्याटर्न चाहिँ हाम्रो प्रार्थना सर हुनुहोस् त पितासँग, पुत्र येशूको नाउँमा, पवित्र आत्माको सहायतामा, पवित्र आत्माको अगुवाईमा। आमेन। त्यही भएर कतिचोटि पवित्र आत्मा मलाई यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस् होइन, प्रभु येशूको नाउँमा पितासँग हामीले त्यो कुरा भन्न सक्छौँ। आमेन। आशा गर्छु तपाईँले बुझ्नुभयो धेरै कुराहरू। सो त्रिएक परमेश्वर, चल भन्नुहोस् त, त्रिएक परमेश्वर। हाम्रो परमेश्वर एक हुनुहुन्छ, तर उहाँ त्रिएक हुनुहुन्छ। एकमा तिन भनेको त्रिएक भनेको क्या, ट्रिनिटी है। तिनजना एकतामा तर एउटै व्यक्ति, ट्रिनिटी। इङ्ग्लिसबाट ट्रिनिटी भन्छ, नेपालीबाट त्रिएक भन्छ। अनि यो धेरै महत्त्वपूर्ण छ।